कस्तो राम्रो प्लेस, वाउ, म एक्सप्लेन वर्णनै गर्न सक्दिनँ।
लेकको लागि चाहिँ यहाँबाट चौडीले त हान्दैन नि, नहान्छु है। लेकको किनारमा हिँड्दैछौँ हामी, पहाडको बिचमा छौँ होइन। यो किनार चाहिँ पछि अहिले चाहिँ विन्टरमा चाहिँ जम्छ अरे, पुरै बरफ बन्ने रहेछ। अहिले चाहिँ बरफ छैन। अघि उता परको किनारमा थियौँ, आज अर्को किनार है। माथि योबाट हामी जानेछौँ, किनार किनारै किनार हिँड्नेछौँ। देखाउन एउटा दृश्य, अनि त्यहाँबाट हाम्रै खै आयो आयो केटा आयो। दिल बस्यो हेरेर कति चाँडो तिमीमा, कति चाँडो तिमीमा। यहाँ लिउँ भनेको यहाँ हाम्रो साथीभाइहरू रमाइलो गरिरहनु भएको छ। ल सिलिबिसिली जाउँ अब। यो चाहिँ तपाईँलाई पहिला के अरे इन्डिया र चाइनाको चाहिँ ट्रेड हुँदाखेरि चाहिँ सपिङ कम्प्लेक्स चाहिँ यो थियो अरे होइन। पहिला चाहिँ पुरानो भइसकेछ।
अब तताउने होइन, अर्को गाडी आयो, गुरुजीहरूको सिट हो यो त। अहिले खेद्छ पो आएर अरू गाडी आयो।
हो र?
यहाँ टुरिस्टलाई एलाउ छैन नि।
ए यस्तो नभन्नु नि,
ठुलो खसी।
ठुलो खसी।
हेलो साथीहरू, welcome छ यहाँहरूलाई मेरो न्यू भ्लगमा। र यो बिहानको चिसो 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 मौसमसँगै यहाँहरूलाई म एउटा ठाउँ चिसो तर एकदमै तताउने ठाउँमा लिएर जान गइरहेको छु। कृपया अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने पूर्ण आशा लिएको छु। र फाइनल्ली हाम्रो गाडी र गाइडको पूर्ण व्यवस्था पनि भइसकेको छ र हाम्रो अलरेडी बोर्डिङ पास पनि रेडी भइसकेको छ। यहाँ अब हामी चाँडै नै चाँडै नै बाटो लागिसकेको पनि छौँ र हामी बोर्डिङ पनि पास गरेर चेकपोस्ट पार गर्नेछौँ र यहाँहरूलाई यहाँबाट हुने दृश्यहरू क्रमैसँग देखाउँदै पनि जानेछु।
हामी चाहिँ आज छङ्गु लेकको लागि चाहिँ चेकपोस्टको पर्मिट लिनलाई चेकपोस्ट जाँदैछौँ।
भाइ गइरहेछ ल पर।
फाइनल्ली हामी चेकपोस्टबाट अगाडि बढिसक्यौँ र हाम्रो गाइडज्यूले हाम्रो डकुमेन्टलाई लगेर पेसिसक्नु भएको छ र बिस्तारै उहाँ पनि आउनुहुन्छ। हामी सँगै पछिका दृश्यहरू पनि देखाउँदै एकदमै मनमोहक दृश्य छ जस्तो मलाई फिल भइसकेको छ। सायद यो टुर हाम्रो लागि रमाइलो हुनेछ। र सानो म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, आज हामी जाने ठाउँ रहेको छ स्टेट अफ इन्डियाको इस्ट सिक्किम, यानि कि सिक्किमको राजधानी गान्तोकबाट 40 किलोमिटरको दूरीमा रहेको छङ्गु लेकमा घुमाउन गइरहेको छु। छङ्गु लेक जो राजधानी गान्तोकको नजिकै रहेकोले पनि निकै नै प्रसिद्ध रमणीय स्थल रहेको छ, जहाँ एकै दिनमा 3000 भन्दा बढी गाडीहरू जाने गर्दछन्। यानि कि यहाँहरूले बुझ्नुहोस् कति मान्छेहरू जाने गर्छन् भन्ने। जुन समुद्री सतहबाट 3753 मिटर यानि कि 12313 फिट उचाइमा रहेको छ।
ल हामी चाहिँ छङ्गु लेक गाइड जानको लागि चाहिँ आएको त यहाँबाट हुस्सु लागिरहेछ। अब बेलुका त झन् आउँदाखेरि एकदमै यो त पुरै छेकिन्छ भन्ने कुरा होइन, तर हुस्सु लागिरहेछ। के गर्नु गाह्रो छ। हामी चाहिँ आउँदैछौँ। अघिसम्म पाहाडदेखि त केही देखेन, केही देखिँदैन। अब यस्तो पाहाड चाहिँ देखिँदैन। यहाँबाट राम्रो देखिरहेछ। ल अलिअलि खुलो खुलो खुल्दैछ खुल्दैछ। यहाँ हाम्रो कुन ठाउँ रहेछ? अल्टिट्युड नम्बर ए के हो के हो, कुनै बुझ्नु गाह्रो भयो। वासरुम जानु पऱ्यो।
म त यो दृश्य हेर्दा हेर्दा थाकि नै सकेँ। त्यति मनमोहक दृश्य हेरिरहँ लाग्ने, यता हेरौँ कि उता हेरौँ, एकदमै छटपटाहटमा म त गलि नै सकेँ होला यो। र दादाहरू पनि सँगै हुनुहुन्थ्यो, हेरिरहनु भएको छ।
फाइनल्ली हाम्रो डेस्टिनेसनमा पनि हामी आइपुगेका छौँ र हामी पार्क गर्नको लागि पार्किङ खोज्ने क्रममा छौँ, जुन हाम्रो साइडमा रहेको छ छङ्गु लेक, जहाँ चाहिँ त्यति धेरै उचाइमा, मैले अघि पनि भनिसकेँ, उचाइमा रहेको लेक हो यो। एकदमै यो ठाउँबाट यस्तो मनोरञ्जन दृश्य देखिन्छ है, यस्तो पिसफुल। म एकचोटि सबैलाई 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 जान भन्न आग्रह गर्छु है। यदि यहाँहरू सिक्किम घुम्दा जानुहुन्छ भने यो एकदमै दृश्य म अहिलेसम्म गएको ठाउँहरूमध्येमा एकदमै बेस्ट ठाउँ हो। यहाँहरू पनि जान सक्नुहुन्छ। प्लिज अन्तिमसम्म हेर्नुहोला। अब यहाँहरूलाई म गाडी रोकेर यहाँको सबै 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 मनोरम दृश्य देखाउने छु। Stay tune.
हामी लेकको लागि चाहिँ यहाँबाट चौडीले त हान्दैन नि, नहान्छु है। लेकको लागि हामीले यहाँ गर्दैछौँ है। ल हामी चाहिँ खास चाहिँ त्यो छङ्गु लेकभन्दा माथि आउन पाउँदैन थियो, त्यही पनि हामी छिटो छिटो हामीलाई उहाँहरूकै रिक्समा चाहिँ छिटो छिटो आउन पाउँछ भनेर दादा मामा पछाडि हुनुहुन्छ है, आउन पाउँछ भनेर चाहिँ हामीले यहाँ छङ्गु लेकको फोटो खिच्थ्यौँ। लेकको लागि के भन्छ तपाईँको है, माथि चाहिँ बाबा मन्दिर रहेछ होइन। बाबा मन्दिर चाहिँ माथि जानुपर्ने छ, तर हामी जानु मिल्दैन, फरेनर चाहिँ जानु नमिल्ने रहेछ, इन्डियन मात्रै जानु मिल्ने रहेछ। त्यही भएर हामीलाई चाहिँ पर्मिट छैन, त्यही पनि हामीलाई उहाँहरूको रिक्समा चाहिँ ल्याइदिनु भएको छ। यहाँनिर गमबुट लगाएको छ अहिले, झिक्नुहुन्छ नि यस चढेर ल लेकमा यस ल बाबा लेकमा छौँ।
हामी चाहिँ यहाँ छौँ, यहाँनिर
दादा यहाँ हुनुहुन्छ, यसबाटै हामी फोटो निकाल्छौँ भरे, यसरी नै खिच्छौँ, ठिक छ नि।
अनि यो माथि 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 छाङ्गो लेक हो टुप्पोमा।
माथि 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 त्यही त गएको छ है। केही बोल्नु त अब यहाँ हामीलाई आउनु त पर्मिट त थिएन, तर पनि उहाँहरूको रिक्समा चाहिँ
अति नै अति नै रमणीय ठाउँ। तपाईँहरूले एकचोटि चाहिँ यो नर्थ सिक्किमको चाहिँ एकदम छाङ्गु लेक चाहिँ एकदम आइदिनु होला।
आउनै पर्ने ठाउँ।
एकदमै एकदमै एकदम मनमोहक दृश्य
छ है।
अनि हो, यो चाहिँ एकदमै राम्रो है, सिक्किमको चाहिँ एकदम राम्रो
त्यही त सिक्किममा है, यो चाहिँ इन्डियाको सिक्किमको। बिस्तारै गर है, धेरै कुद्नु नहुने रहेछ, नजाऊ चेप्लिने रहेछ।
म त जाँदैन त्यहाँ माथि।
सिक्किम। फोटो खिच न, खोइ त
फोटो खिच्दै एउटा ल
खिचिरहेको कालो न कालो आउँछ।
कालो त मान्छेको कालो त आउँछ।
ल ल ठिक छ है। त्यही नै हुने पऱ्यो कुरो कान चाहिँ हाम्रो पनि खिच्यौँ। ल हामी लेकको लागि चाहिँ यहाँबाट चौडीले त हान्दैन नि, नहान्छु है। लेकको लागि हामीले यहाँ गर्दैछौँ है। हामी लेकको सर र भ्युज लिँदैछौँ। म क्यामेराले फोटो पनि खिच्दैछु, ठिक छ। लेकको लागि पनि हामीले फोटोहरू त्यहाँ माथि गएर खिच्यौँ पनि अघि नै। यहाँसम्म मात्रै हामी आउनु मिल्ने चाहिँ खासमा चाहिँ यहाँबाट मिल्ने छ। कस्तो हुँदैछ, जाडो भयो भनेर गाडी
आउनु।
तर आउने क्रम छ। चस्मा लाउनु पर्यो। हामी चाहिँ जाडो जाडो मौसम भएर चाहिँ त्यहाँ बाहिर चाहिँ है लेक छ, भित्र हामी होटलमा आएर चाहिँ हामी चाहिँ थुक्पा कफी खाँदैछौँ होइन। हाम्रो सरले हामीलाई इन्भाइट गर्नुभएको छ, जस रमाइलो छ। त हामीले चाहिँ तातो तातो बिफ, ए बिफ होइन, तातो तातो मोमो थुक्पा लिँदैछौँ है। जाडो छ बाहिर, हिउँ, सरी हिउँ परिरहेको छ।
भाइको पछि पछि जाउँ
खान्छ कि खाँदैन? खाँदैन, केही छैन। हामी चौरी लात्ती नहाने है चौरी। हामी चाहिँ के अरे छङ्गु लेकको किनारमा हिँड्दैछौँ। हामी पहाडको बिचमा छौँ होइन। यो किनार चाहिँ पछि अहिले चाहिँ विन्टरमा चाहिँ जम्छ अरे, पुरै बरफ बन्ने रहेछ।
यो चिसोमा कस्तो
अहिले चाहिँ बरफ छैन, पानी छ है। अहिले चाहिँ ठिकै छ, जाडो छ, माइनसमा पुगिरहेछ होइन। अब बरफ यसरी जमेको छ त, पुग्ने त भइगयो।
देखिहाल्यो अहिले अघि पनि केबल कार यहाँबाट चढ्नु मिल्दो रहेछ। केबल कार चाहिँ यहाँभन्दा माथि लाने रहेछ है, कति 1200 कति फिट कति माथिसम्म लगिदिन्छ भन्ने गरेको थियो केबल कार। अब हामी हेरौँ, त्यहाँ बुझ्छौँ। यो किनारमा आइपुगेको छौँ हामी चाहिँ। अघि उता परको किनारमा थियौँ, आज अर्को किनार है माथि योबाट हामी जानेछौँ, किनार किनारै किनार हिँड्नेछौँ। अहिले चाहिँ पानी जमि नै रहेछ, जमेको छैन, जमिरहेको छैन, जमेको छैन, पछि जम्नेछ। हिउँले खान्छ भनेर चाहिँ हामीले गमबुट रेन्टमा लिएर चाहिँ गमबुट लगाइदिएको, खाइदिन्छ अरे त फेरि यो बरफले त खाइदिन्छ भन्ने कुरो छ। बरफ हामीसँग त्यही छन् छेउछाउतिरै है। छङ्गु लेकको तिर घुम्ने 3700 समथिङ किलोमिटरको हाइटमा छौँ अहिले छङ्गु लेक सिक्किमको, र हाम्रो तिर घुम्ने क्रम जारी छ। त्यही त यहाँनिर चाहिँ हामी यहाँ चढ्नु पनि सक्यो, सिलिपिटिली खेल्नु चाहिँ लडिन्छ होइन, केयर गर्नुपर्छ हामीले, गाह्रो छ। के भइरहेछ लडिन, गोल्टिनु अरे तपाईँलाई, गोल्टिनु गोल्टिनु
म त ढले ढले ढले
ढलिन, यस्तो नर्मल हो।
यहाँ माथिदेखि ल, माथिदेखि।
हाटिरिया रे हिउँ खेलेको यहाँ हाटिरिया र जाडो भयो रे, गाह्रो छ केटाकेटीहरूलाई। पहाड अब यहाँबाट हामी फर्किन्छौँ होला। अब यहाँबाट टर्निङ लायौँ होइन, लामो रहेछ। आफ्नै त्यो भुवावाला चाहिँ गर न, अनि त्यहाँबाट हुन्छ। मान्छे यहाँ जाडो भएर हिउँ भएर केबल कार चाहिँ उहाँ माथि माथि लागिरहेको छ, उहाँ केबल कार है चढिरहेको छ, त्यहाँबाट 1200 फिट माथि चाहिँ हामीले लगिदिनुहुन्छ अरे। पह है, हामी अब उकालो लाग्यौँ, पह देखाउन एउटा दृश्य, अनि त्यहाँबाट हाम्रै खोइ
बाबा
गाडी गर्छ।
यहाँ ठिक रहेछ नि हो, सिलिपिटिली
है हाम्रो यहाँ चौडीजी हुनुहुन्छ।
भाइ। हो
हजुर हजुर, हाम्रो चौडीजी हुनुहुन्छ, चौडीजीलाई पनि देखाइयो।
मेरो भाइ उता, ए मेरो भाइ ए सिलिपिटिली
चौडीजी के छ हल्ली चल्ली, 100 रुपियाँ लाग्छ अरे चढेको मात्रै, गाह्रो भइगयो नि।
हमारा ये औजार है ना, ये औजार इधर रखना पड़ेगा ना।
चढ्नु लाग्नु भएको अरे। यहाँ चढ्नु मजा आउने रहेछ। ल अब आउनु त सिलिपिटल खेर आउनुपर्छ। या या हिउँको त्यसमा चढ्दैछु है म, माथिबाट सिलिपिटल खेल्ने हो। भएन सिलिपिटी आयो आयो केटो आयो आयो, ल भयो।
यो चाहिँ ठिक।
हिमाली भेगैमा दिल बस्यो निर, कति चाँडो तिमीमा दिल बस्यो हेनिर, कति चाँडो तिमीमा
कति चाँडो
कति चाँडो तिमी तिमीलाई देखेर हिमाल हाँसेको, तिम्रो गीत सुनेर मुनाल नाचेको, तिम्रो जोबनलाई हो देखेर हिमाल हाँसेको, हिमाल हाँसेको। ओइ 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 बाबाले खोइ त ओइ गरेको ओइ यहाँ लिउ भनेको ल ओइ ओइ रमाइलो। यहाँ हाम्रो साथीभाइहरू रमाइलो गरिरहनु भएको छ। ल सिलिबितिली जाउँ अब, भयो अति भयो, फर्क्यौँ अब। ल हिउँ पर्नु पनि सुरु भयो मजाले।
दामी छ यो।
भाउजू त पहिल्यै आइसक्नु भएको हो नि है।
भाउजू त
ल यहाँ भाउजूसँग चाहिँ भाउजूको गाउँ आएको, हिउँ पऱ्यो त नि, भाउजूको गाउँ आएको, भाउजूसँग कुरा गर्दै हुन्छ।
माथि, यो चाहिँ अब ताल भइहाल्यो।
हिउँ पर्नु थाल्यो। अब हिउँ पर्नु थालेपछि यहाँ माथि आउनु दिँदैन अरे है हामीलाई, त्यही भएर हामी फर्किने सुसारमा छौँ के, यहाँ फर्किने मोमेन्टमा छौँ। यहाँ धेरै फेरि फर्किनु पर्यो भने हामी चाहिँ आर्मीकै क्याम्पमा चाहिँ बस्नुपर्ने हुन्छ अरे, हामीलाई तलसम्म पनि झर्न दिँदैन अरे है। अहिले हामी चाहिँ 3700 समथिङ त्योभन्दा अलिक बढीको मिटरको फिटमा छौँ, मिटरमा छौँ। फिटमा हेर्ने भने 12,000 चान्चुन र छौँ। त्यही भएर एकदम गाह्रो पनि भयो, धेरै हिउँ पनि खेल्यौँ हामीले है। अब हामी चाहिँ फर्किनुपर्छ हतार भन्दै हतार हतार गर्दै हामी यहाँबाट फर्किँदैछौँ। बिचरा चौरीलाई गाह्रो भएर चौरी चाहिँ यहाँ हुनुहुन्छ, चढेको 100 रुपियाँ रे, फोटो खिचेको परेन, गाह्रो छ यहाँ है। अब यो चाहिँ के हो हाम्रो है, यहाँ हल छ, होटलहरू छ, हामीले थुक्पाहरू पनि खायौँ, कफीहरू खायौँ र हिउँ पर्नु सुरु भइसक्यो क्या। अब नखिचौँ जाउँ, हामीले खिचिसक्यो, हामीलाई पर्दैन जाउँ। नड्रेस नलाउने हामीलाई हिउँ परेर हामीलाई त्यही उहाँ यहीँ हुनुहुन्छ दा, जाउँ ढिलो भइसक्यो जाउँ हामी जाउँ। अब म त
अलिक परेको हेर्नुपर्छ भनेर नि।
त्यहाँ चाहिँ पुरै गाडीको लाइन लागेको छ। मैले अघि पनि भने एक दिनमा लगभग लगभग 3000 गाडी चाहिँ यहाँ माथि आउनुहुन्छ अरे होइन। अब यहाँभन्दा हामी माथि जान पाउँदैन। अघि चाहिँ गयौँ, हामीलाई चाहिँ उहाँकै रिक्समा लगिदिनु भएन, मैले अघि पनि भनिसकेँ। यहाँ एउटा मन्दिर छ, बुद्ध बाबा के के मन्दिर, अनि उहाँ क्या टिप भइगयो, चिन र बोर्डर भइगयो, हामी बोर्डरमा जानु मिल्दैन, हामीलाई पास मिलेन। यहाँ ढल्नु हुँदैछ होइन। अब यहाँबाट चाहिँ हामी ओह्रालो लाग्छ, त्यहाँ होटलमा हामीले खानासाना खाएको। यतातिर यस्तो छ। अब हामीले बिस्तारै बिस्तारै बाई बाई गर्दैछौँ। अँधेरो भएर त्यो नि आयो, बज्नु त धेरै बजेको छैन, कति 12 मात्रै बज्यो होला, कति बज्यो 12 पनि ए 1 बजेछ, कति हो 1 बजेछ। त्यही अब त्यही पनि हामी फर्किनु पर्ने अवस्था आयो, फर्किन्छु म। गाडी लाइन रहेछ, हामीलाई उहाँ तल पर्खिरहनु भएको छ, धेरै हेल्प गर्नुभएको छ उहाँले। ल
भर्खरै प्राप्त जानकारी अनुसार यहाँ एकदमै ठुलो हिउँ पर्ने सम्भावना भएको कारण चाहिँ हामी चाहिँ फर्किने तयारीमा छौँ।
सम्भावना बढेको भने हामी चाहिँ अब हतार हतार गर्दै हामी फर्किन्छौँ। चढीको लाइन लाग्नु भएको छ, गाडीको लाइन छ।
यो पाउँदैछ सबैजना
वासरुम जाने हो, वासरुम जाने अनि जाने। लागु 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 दियो दियो दियो। तर अब फर्किने क्रममा हतार हतार फर्किनु पर्ने हुन्छ। ल हामी बाई बाई गर्छौँ। अब हामी वासरुम जान्छौँ अनि त्यहाँबाट फर्किन्छौँ गाडी चढेर। यो चाहिँ तपाईँलाई पहिला के अरे इन्डिया र चाइनाको चाहिँ ट्रेड हुँदाखेरिको चाहिँ सपिङ कम्प्लेक्स चाहिँ यो थियो अरे होइन। पहिला चाहिँ पुरानो भइसकेको छ, यही हो जानकारी आयो नि हामीलाई। स्या हिउँ पर्नु सुरु भयो, कता जानुभयो? हिउँ पर्नु सुरु भयो। क्यामेरा चाहिँ भिजाउनु मिलेन, तर मेरो गोप्रो चाहिँ जति भिजे नि पानीमा डुबाए पनि भयो। कहाँ जाने भयो?
खोइ मान्छे हरायो त, हिउँ पर्नु सुरु भयो। कस्तो रमाइलो हो नि है, अब के भन्ने, अझै यो ठाउँ छोडेर जानु मन छैन क्या, त्यति रमाइलो भयो क्या, अब के भन्ने, क्यानट एक्सप्लेन। अहिलेसम्मको म आएको ठाउँमा सबैभन्दा रमाइलो, यहाँभन्दा पछि रमाइलो भयो भने बेग्लै कुरा हो, तर त्यति रमाइलो गरियो क्या, रमाइलो गर्ने महसुस गरियो नरहेछ नि यहाँ। अब हामीले चाहिँ बुट रेन्टमा लगेको थियौँ 100 रुपियाँ तिरेर, अब हामी फिर्ता गर्छौँ यहाँबाट है। त्यही हो, फर्किँदै क्रममा चाँडो भयो, तातो पानी खानुपर्ने अवस्था आयो।
धेरै तातो भयो सरसर खानु मन लाग्यो।
हामी अहिले हिटर मुनि यहाँ हिटर छ है, हिटर तापिरहेको छौँ हामी। यहाँको पाहाडको हिटर आनन्द।
खै त हाम्रो गाइड चाहिँ झन् तातो हुने मान्छे चाहिँ उहाँ चिसोमा छिरेछ।
को
हजुर,
यहाँ खुट्टा तताउनु पर्यो।
अब
म यहाँ तातै छ त।
हो
तताउने होइन, अर्को गाडी आयो, गुरुजीहरूको सिट हो यो त, अहिले खेद्छ पो आएर अरू गाडी आएर त।
हो र?
यहाँ टुरिस्टलाई एलाउ छैन नि।
ए त्यस्तो नभन्नु नि, कहाँ टुरिस्ट हामी त
तपाईँ जिस्किनु पऱ्यो, पेलिरहनु भएको छ उताबाट।
नपेल्नु है यहाँ।
मिलौँ मिलौँ, आउनु न यता सर्नु त अलिक।
यो के को हो सुप?
ठुलो खसी।
ठुलो खसी कि उयो लाङ्सा?
लाङ्सा, अन्त लाङ्सा त ठुलो खसी।
के हो लाङ्सा भनेको?
तपाईँले लाङ्सा हिजोदेखि खोज्दै जान्छ, खालि लाङ्सा मात्रै पाउनु।
लाङ्सा भनेको मिट हो।
आफैले
आज चाहिँ फेरि लाङ्सा मात्रै पाउँदैछ।
तपाईँलाई खोजेको हिजो आज पाउँछ।
लाङ्सा फाक्सा भनेको सुँगुर भन्छ नि त।
फाक्सा भनेको सुँगुर।
तपाईँ चिकन हो?
म भेज।
भेज है, प्योर भेज भाइ।
आजको ट्रिप धेरै नै धेरै नै धेरै नै रमाइलो भयो। धेरै नै रमाइलो गर्ने क्रममा थाकिन पनि पुग्यो। म निराश हुँदै थाकेको, त्यसमा सानसानो क्लिपहरू लिँदै हामी फर्कियौँ र यो चाहिँ माथिबाट देखिएको सिक्किमको सुन्दर दृश्य थोरै माथिबाट फर्किने क्रममा मैले लिएको थिएँ। यो सँगै आजको अन्तिम अन्तिम क्रममा छौँ र यहाँसम्म यहाँहरूले भिडियो हेरिदिनु भयो सबैलाई thank you so much. फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ यो भिडियोमा छुट्टिन चाहन्छु। Stay tune. Once again thank you so much.